यो प्रस्तावको पक्षमा हुने महासदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने महासदस्यहरूले हुन्न भन्नुहोला। अब जति लेख्नु भएछ ओके, अनि अब के भन्ने, अब माथि।
उहाँ महासदस्य हुनुहुन्छ अमृता देवी अग्रहरी। धेरै साथीहरूले सामाजिक सञ्जालमा जिज्ञासा राखिरहनु भएको छ कि उहाँ महासदस्य कुन पार्टीको समानुपातिक महासदस्य हुनुहुन्छ भनेर। यदि तपाईँहरूले यो फोटो राम्रोसँग हेर्नुभयो भने सायद तपाईँहरूको जिज्ञासा तत्कालै मेटिनेछ। उहाँ मासदस्य अमृता देवी अग्रहरी कपिलवस्तु 1 निवासी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको तर्फबाट महिला मधेसी समानुपातिक समावेशी माननीय सांसद हुनुहुन्छ। मैले यहाँ पटक पटक महासदस्य भन्दै गर्दाखेरि फेरि मेरा प्यारा मधेसी साथीहरू आएर कमेन्टमा मलाई कृपया गाली नगर्नुहोला, किनकि मैले उहाँलाई होच्याउन खोजेको होइन, उहाँको चरित्र हत्या पनि गर्न खोजेको होइन, त्यो मेरो उद्देश्य होइन। तर उहाँ भनेको नेपाली जनताको प्रतिनिधि हुनुहुन्छ, समानुपातिक सांसद हुनुहुन्छ, प्रतिनिधि सभाको सभामुखको कुर्सीमा बसेर बोलिरहनु भएको छ। भनिसकेपछि उहाँले बोलेको भाषा बोल्न पाउनु मेरो संवैधानिक अधिकार हो, त्यो मेरो स्वतन्त्रताको हक हो। जहाँसम्म मलाई लाग्छ उहाँले उच्चारण गरेको महासदस्य सायद मान्य अथवा माननीय सदस्य होला। सायद प्रतिनिधि सभाको सभामुखलाई त्यहाँको सचिवालयले जुन स्क्रिप्ट नेपालीमा लेखेर दिएको थियो त्यहाँ माननीय अथवा मान्यलाई छोटकरीमा मा भनेर लेखिएको थियो होला। मासदस्य अमृता देवी अग्रहरीले त्यो स्क्रिप्टमा जे लेखिएको थियो त्यही उच्चारण गर्नुभयो, त्यसमा उहाँको केही पनि गल्ती छैन। सायद उहाँलाई त्यो छोटकरीमा मा भनेको मान्य अथवा माननीय हो भन्ने थाहा नभएको पनि हुनसक्छ, त्यति नै हो। साथीहरू, उहाँलाई मा भनेको माननीय अथवा मान्य हो भन्ने थाहा नहुँदैमा अथवा उहाँले प्रतिनिधि सभाको सभामुखको कुर्सीमा बसेर नेपाली भाषा राम्रोसँग शुद्ध उच्चारण गर्न सक्नु भएन, पढ्न सक्नु भएन भन्दैमा मैले उहाँको बौद्धिकतामाथि प्रश्न उठाउन चाहन्न। त्यो मेरो उद्देश्य पनि होइन, किनकि मलाई प्रष्ट रूपमा थाहा छ कि कसैको पनि बौद्धिकताको मानक उसले बोल्ने भाषा होइन। भाषा भनेको मात्र एउटा आफ्नो मनमा लागेको कुरा अरूलाई भन्ने माध्यम हो, यो साध्य होइन, साधन हो। त्यसकारण त्यो भाषाले उसको बौद्धिकता अथवा साध्यको मापन गर्न सकिँदैन। तर माननीय सांसद अमृता देवी अग्रहरीलाई मैले एउटा प्रश्न के सोध्न चाहन्छु भने, तपाईँ मधेसी महिला हुनुहुन्छ भन्नुको मतलब पक्कै पनि तपाईँको मातृभाषा नेपाली होइन, तपाईँको मातृभाषा सायद अवधि होला। अब मातृभाषा अवधि भएको मानिसले धेरै कमले मात्रै राम्रोसँग नेपाली भाषा उच्चारण गर्न सक्छन्, बोल्न पढ्न सक्छन्। सायद तपाईँले त्यही भएर सक्नु भएन होला, त्यो तपाईँको गल्ती होइन। तर तपाईँ जति बेला प्रतिनिधि सभाको सभामुखको कुर्सीमा जाँदै हुनुहुन्थ्यो, तपाईँ एउटा सांसद हुनुहुन्छ, पक्कै पनि तपाईँलाई थाहा थियो होला कि त्यहाँ सभामुखलाई सचिवालयले जुन स्क्रिप्ट दिएको छ त्यो नेपाली भाषामा छ भन्ने। यदि तपाईँलाई राम्रोसँग नेपाली भाषा उच्चारण गर्न आउँदैन थियो, पढ्न आउँदैन थियो भने तपाईँले त्यति बेला किन भन्नु भएन कि मलाई नेपाली भाषा उच्चारण गर्नै आउँदैन, राम्रोसँग पढ्नै आउँदैन भने म त्यो कुर्सीमा बसेर कसरी मैले पढ्न सक्छु भनेर तपाईँले त्यो कुर्सीमा बस्न इन्कार किन गर्न सक्नु भएन? त्यति मात्रै होइन, तपाईँलाई मलाई मेरो मातृभाषा अवधिमा बोल्ने व्यवस्था मिलाइदिनुहोस्, म नेपाली राम्रोसँग उच्चारण गर्न सक्दिनँ भनेर भन्न पाउने अधिकार पनि थियो। त्यो अनुरोध पनि तपाईँले गर्नु भएन। किन गर्नु भएन? किन पाएँ भन्दैमा त्यो कुर्सीमा गएर थ्याच्च बस्नुभयो? हामी सबैजनालाई थाहा छ तपाईँ मधेसी महिला हुनुहुन्छ, तपाईँको मातृभाषा अवधि हो, तपाईँलाई नेपाली भाषा राम्रोसँग उच्चारण गर्न, पढ्न, बोल्न आएन, यो तपाईँको कमजोरी होइन, तपाईँले यसमा छुट पनि पाउनुहुन्छ। तर महासदस्यज्यू, त्यसो भन्दैमा तपाईँले समयमा विचार नगरेर समावेशिक समानुपातिक सांसदको धज्जी उडाउन चाहिँ पाउनुहुन्न, यो तपाईलाई छुट छैन।
ओके, अनि अब के भन्ने? अब
तपाई सदनमा गएर सभामुखको कुर्सीमा बसेर बोल्दै गर्दाखेरि तपाईलाई समावेशिक कोटाबाट समानुपातिक सांसद बनाउने तपाईका आफ्नै बा, देशका अहिलेका प्रधानमन्त्री झोले केपी शर्मा ओलीले तपाईलाई किन हाँसेर खिसिटुरी गरिरहेका थिए? त्यति मात्रै होइन, अर्का उपप्रधानमन्त्री विष्णु पौडेलले पनि हाँसेर खिसिटुरी गरिरहेका थिए, किन? कृपया एकपटक तपाईले यो प्रश्न तपाईका आफ्ना बालाई पनि सोध्नुहोला।